म हर्के हल्दारको लाउरे बा। हजुरले यस च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला।
ए तिम्रो त्यो भान्जा भन्नेले चाहिँ नि गोरु हेराउँछु भनेर लाएर गाउँभरि डुलायो। गोरु देखाउनु पनि छैन, कहिले चित्रको गोरु देखाएछ, कहिले कहाँ देखाएछ, कहिले चाहिँ गोरुमा त्यहाँ गोरुसँगै सुत भनेको छ, कहिले के भनेको छ।
गोरु दुई भनेर लाएर
तँलाई त्यसरी उल्टायो ठेट तेरो रातभरि बिहानै उठ्यो 3:30 बजी।
पराला सुताएर
ठेट। ए तिमीहरूको त्यहाँ हेर्छु, यो चाहिँ नि विश्वकै अलौकिक तीर्थस्थल गलेश्वर धाम पो आइएछ त बाबा। होइन, यसो दर्शन गरेर जाउँ कि क्या होइन त?
दर्शन त अर्न पर्यो के रे?
ल जाऊ आइज।
हुन त।
यो भान्जाहरू लास्टै साइकल छन्, कहाँ छन् कहाँ छन्, त्यत्रो बन्दोबस्ताहरू सुताएर मलाई छोडेर हिँडेका यिनीहरू कहाँ छन्? यो भान्जाहरू यहीँ हुनुहुन्न त। भान्जा
भागन कति सब यहीँ आयो।
भान्जा पर्खिन्न भान्जा। लास्टै मार्चेको थियो, ठेस रहेछन्, भन्दै नभनिकन आउँछन्। भान्जा पर्खिन न भने भान्जा।
यस्तो पवित्र स्थलमा यहीँ खोल जुत्ता खोलेर जानुपर्छ।
कहाँ जानुभयो भान्जा? ओहो, भान्जाहरूलाई झन् गोरु मिलाइदिन्छु, झन् खतरा गोरु मिलाइदिन्छु भनेको त कहाँ गयो होला नि? यता गयो होला कि यता गयो होला? पक्कै दर्शन गर्न गयो होला। म त बुद्धिजीवी मान्छे हो नि त, गोरु खोज्दै हिँड्ने। जुत्ता काटेर जानुपर्छ। पेटी नि, पेटी त छँदै छैन। भान्जा भान्जा भान्जा, गोरु भेटाइदिन्छु भन्दै थियो, माथि गोरु भेटाइदिन्छु क्या। कहाँ जानुभयो त्यो भान्जाहरू? भान्जा हराए, भान्जा हराए, भान्जा हराए। र यो संस्कृति कहिले हराउनु? ए भान्जा, किन दौडिनु भएको तपाईँहरू? हेर्नुहोस् त, तपाईँलाई गोरु चाहियो होइन? हेर्नु त, गोरु लास्टै मार्दैछ।
ए भगवान्, तेरो दिमाग फुस्किया छ। अनि यिनी चाहिँ भगवान् महादेवका चाहिँ नन्दी हुन् बसा।
गोरु त तै होला नि। हुन त, हुन त।
यी के हुन्छ यी बसाए? केटाहरूले नि बेसकेरी मलाई हँसाए। अर्को ठाउँमा छ, अर्को ठाउँमा छ गोरु।
छन्।
कहाँ गयो यो सिबे? हँ, अझै यहाँ झाट्न छ। यो मुठा त अझै झाटेको रहन्छ, यसै फालेका छन्। हत त्यो धान त त्यसै पो फालेका छन्। ए यहाँ रहेछ। यो तँलाई धान झाट भनेको त यहाँ पो लुकेर रहेछ। यो लुकेर बस्ने हो त।
कहाँ मात्र अडाउँछ यार धान।
यी धान झाटेको ढङ्ग जम्मै गेडे गेडा फाले। ल फेरि झाट, ल यसो निखारेर फाल। लुक्छ यसरी ठाउँ आउँछ पैसा। ल झार्छु।
आमामा काजी साहब कति ठुलो ढुङ्गो हो।
ए भगवान्, यसको दिमाग कहिले आउँछ भनेको म अचम्म पर्छु। यो कहाँ ढुङ्गा हुन्छ भनेको चाहिँ नि, यो त विश्वमा कहीँ नभएको यति अनौठो नौरो पनि क्षेत्रफलको जस्तै चाहिँ नि यो शिव भगवान्को चक्र हो क्या यो चाहिँ नि।
भान्जा गोरु खोज्न जाऊँ के गोरु?
अब फेरि गोरु, ए यस्तो धार्मिक स्थलमा आएर गोरु खोज्यो भने यहाँ मन्दिर पहिले परिक्रमा गरौँ। यहाँ आएर दर्शन गर्दा बित्तिकै गोरु होइन, मनले आँटे टाकेको सबै पुग्छ यहाँ चाहिँ।
तपाईँलाई गोरु चाहियो होइन?
कुरा गर्छ यहाँ।
यो आफै गोरु जस्तो छ हामीलाई।
नाच्ने रिस उठ्छ मलाई त फेरि, मास्ने गोरु भन्दा कडा हो म त।
ए
यिनीहरू कहाँ गयो?
काजी साहब यो किन पहेँलो गोलो गोलो घुवाइरोटी जस्तो किन लाग्यो होला न है?
हजुर, के को घुमाइरोटी हुने नि यो चाहिँ नि? यी यहाँ छाम त यो गणेश्वर धामको विशेषता नै यही हो क्या। यो चाहिँ उन्नौ फुल्दैन भन्ने सुनेको थिइस् नि, ढुङ्गा पनि टुसाउन्न भन्ने सुनेको थिइस् नि।
अँ
तर चाहिँ नि यहाँ यसमा चाहिँ नि यो ढुङ्गामा आफै चाहिँ नि ढुङ्गा टुसाएको यो हेर्नु, यस्तो कहीँ हुन्छ, कहीँ हुन्छ? यस्तो धार्मिक स्थल महत्त्वपूर्ण छ। नमस्कार गर्नु हो।
यो त लास्टै मलाई त पहिल्यै थाहा छ नि। अनि चाहिँ ढुङ्गामाथि ढुङ्गा टुसाएको कुरो त हामीलाई चाहिँ थाहा नहुने कुरो भएन नि त होइन? भान्साहरूलाई पनि थाहा रहेछ।
ए बाबा, के अचम्म यस्तो
गोरु गोरु के गोरु के हो गोरु?
पर्खाइन, एक गाला हान्न हान्न हान्न
मन्दिर आएर जे पाए तपाईँ नबोलाइ, पुलिस बोलाइदिउँला।
ल ल न। अब अरू ठाउँ हेरौँ, अरू धार्मिक स्थलहरू चाहिँ नि के के छ।
धर्म अनि होला यहाँ आएर जे पाए त्यही बोल्ने र।
ल जा ल।
उता फर्किनु न भान्जा, उता फर्किनु न।
म हर्के हल्दारको लाउरे बा। हजुरले यस च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला।
मामाजी तपाईँले नि हेर्नुहोस्, नजिक नजिक यो शङ्ख ठ्याक्कै शङ्खको आकारमा छ नि यहाँ, यो शङ्ख हेर्नुहोस् है।
ठिक
अब ढुङ्गामा यस्तो यी गणेश भगवान् यो आकार हेर्नु ठ्याक्कै उस्तो ल यस्तो किसिमको छ चाहिँ नि।
गोरु म
गाईको खुर देख्यौ? ल यहाँ यस्तो
कति अचम्म, कति शक्ति है
कति शक्ति
गोलेश्वर हो नि त।
अब देख्यौ न यहाँ चमत्कार। यहाँ यता हेर त, अब यो छ नि यो शिव भगवान्को पाउ यो चाहिँ।
यी मामाको पाउ, तेरा हजुर पाउ।
तेरा बाउ।
ए बाबा, जाम त यो धार्मिक स्थलमा आएर यस्तो गर्नुहुन्न के। ल
बाँकी भान्जा
यता अझ ठुलो मन्दिर छँदैछ नि यहाँ बाँकी।
सब झर्छ त मलाई त।
पवित्र स्थल आउँछ।
भगवान रक्षा गर्नुहोस् हनुमान, भगवान हनुमान।
खतरा मूर्ति हो नि।
यो त चोसे जस्तो छ, गाउँको फटा के को फटा, ए बोल्दैन त। देख्यौ यस्ता पवित्र ठाउँमा आएर चाहिँ नाटक गरिरहेछ।
ए भान्जा, भान्जा हिजोको सुताइ कस्तो भयो? खासमा मार्चे गोरु थियो थाहा सुताइ कस्तो भयो?
भान्जा भन्ने जम्मैलाई भान्जा भन्ने डिस्पट गर्ने।
त्यसो भने सुताइ कस्तो भयो भान्जा?
ठै भएर हाम्रो सुताइ है काजी साहब। हुन् त,
सुताइ बर्बाद भयो। म त मजाले सुतेको।
हामीलाई त परालमा सुताएर पराल लोडाएर काठे रातभरि जाडोले कटुरङ्ग भएर मलाई त
म त बिहान बिहानै उठेर भगवानको दर्शन गरौँ भनेर कति पाप गर्ने हो। कहिलेकाहीँ त धर्म नि गर्न पर्यो गरे मेरो बानी।
सङ्गत। काजी साहब अब जिन्दगीमा यसको सङ्गत मैले कहिल्यै गर्दिनँ।
यो गलेश्वर धाममा आएपछि मलाई आनन्द के गर्ने, पछि पछि
यसको यसलाई किन लिएर आएको हौ त नि यसलाई?
पछि लाउँदा त।
आएर।
जाम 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 जाम, अहिले पछि लाउला फेरि हिँड।
तिमीले यसलाई किन? ए भगवान्, गोरु खोज्न जाँदा जाँदै त यी गोरुहरू पो हराए त कहाँ गए?
ओहो त्यसो यी ल्या कति ठुलो मुठो यी।
के हो कतारी, त्यहीबाट ल्याउनु पनि 2 घन्टा लाउँछ। तँलाई कामबाट निकालिदिउँ के? जेठा दाइलाई ठग्न खोजेको?
हे त्यसो भाइ नरिसाउनु न, बिरामी थिएँ त्यही भएर यसो अर्जुन त भुसुकै निदिरहेको छु क्या। फेरि दिन दिन बित्न लागिसक्यो, मलाई घाटा लाउँछ क्या, म काम गरिहाल्छु नि। त्यसो भए है त्यो न म गएको छु, म सुतिहाल्छु नि। त्यसो भए
हो, तैँले ठटाउनु पर्दैन, जा मुठो ओसार्नु जा।
तेरो गइहाल्नु त्यसो भए चुच्नै चुच्नु भयो।
बरु शिवे कहाँ गयो? शिवेले मजाले ठटाउँछ तैँले भन्दा त।
अहिले भर्खर यहीँ थियो के अरे, मुठा लिएर आउँदै होला नि।
ओहो जेठा दाइ काम त सुरु पो भइसकेछ, के गर्ने, मलाई त आउँदा आउँदै ढिला भयो।
तिमीलाई 9 बजे आऊ भनेको अहिले 3 बजे आउने हो, खाजा पाएको कि भनेर त होइन।
खायो त हामीले त खाइसक्यौँ नि अघि नै।
बुढा कहाँ गएछन् कहाँ गएछन्, घरको काम गर्दा गर्दा ढिला भयो के जेठा दाइ।
अहिले 3 बजे आएर काम गरेर मैले ज्याला दिन सक्दिनँ, जाऊ बरु भोलि आऊ।
आधा दिनको ज्याला दिए पनि त हुन्छ नि। ल ल म भोलि आउँछु त नि।
आधा दिनको चेला दिए त जेठा दाइलाई घाटा लागिहाल्छ नि जेठा दाइ।
तँ धेरै जान्दिनँ भाइ, खुरखुर यहाँ ठटाइ झन्।
ए ल
ए कतारी यति यति ठटाउँछस्, अलिक ठुल्ठुलो मुठा ठटाइ,
ए गराउँछु नि।
अलिक ठुल्ठुला।
झरो क्या झरो, ए झरो जेठा दाइ कस्तो झरी फेरि
ए यो ठटाइ ल।
कहाँ यत्रो दिदी त जेठा दाइ पनि अरे अलि सानो लाउनु न।
काका नबिगल रहेछ खाम है।
फुटाल्न पर्छ तेरा बाजे, फुटाउन साह्रो हुन्छ बिचराको।
फुटाउने यसको टाउका फुटाइदिउँ
यहाँ हो के फोन, यो नरिवल फुटाउने ठाउँ हो, सबै
यहाँ।
टङ्गन
फुटाल्नुहोस्।
पानी खा।
अनि तैँले खाने भगवान्ले।
सुन यता सुन, तिमीहरूलाई गलेश्वर धाम भन्ने कति थाहा छ, म त आइराख्ने मान्छे हो।
भगवान्लाई चढाउनु, भगवान्लाई चढाउनु पहिला।
यहाँ माथि कस्तो छ भने एउटा ढुङ्गामाथि पानी छ, जलकुण्ड छ, पानी नि कहिल्यै सुक्दैन, त्यहाँ भएको वृक्ष पनि कहिल्यै सुक्दैन।
जलकुण्ड ए
ल जाम हेर्नु, अचम्मै छ का।
ल हेर्न जान्छु, ल हिँड्नुहोस् मामा।
हुन्छ हुन्छ, हो यसरी बोल्नु न, बोल्न लाइन आउनु।
ल जलकुण्ड भनेको यही हो होइन। यो जलकुण्ड कसरी भयो भनेदेखि संसारका होइन, संसारका जम्मै सागरहरूबाट ब्रह्माजीले जल लिएर आउनुभएछ कमाण्डलुमा, अनि यहाँ बिसाउँछु भन्दा पोखिएछ होइन, त्यही भएर यहाँ यसरी जलकुण्ड भएको भन्ने खालको कुरा हाम्रा हजुरबाले भनेका हुन् क्या मलाई।
हजुर ए हजुर, यो ढुङ्गामाथि पनि कहिले सुक्दो रहेछ यहाँ।
अनि काका यो पानीमाथि पोखरीमा को सुत्तिन्छ नै फेरि?
तेरा बाजे मूर्ति हुन्, उहाँ भगवान हो, नमस्ते गर। ल भयो, ल ल जाम अरू ठाउँ हेर्न जाम। ल
यस्तो अचम्म
भान्जा गोरु नि
तँ गोरु हिँड।
लास्टैमा।
ल यो भनेको गलेश्वरको मुख्य मन्दिर हो, नमस्कार गर। यो नाम कसरी कता पुगेको छ उहाँ?
नाम चाहिँ कसरी भयो?
नाम कसरी भयो भने यो गलेश्वरको नाम कसरी भयो भने सती देवीको गला खसेर गलेश्वर नाम राखेको। थाहा छ कि छैन तिमीहरूलाई? हुन त के थाहा बिचरा।
भान्जाहरू सब मलाई थाहा छ।
अलिअलि थाहा थियो। अब यहाँ भित्र चाहिँ के छन् अलिकति हेर्नु चाहन्छु।
भित्र मूर्ति छ, टिका लाउने जाने। ल हटारो छ क्या हामीलाई, ल यहाँ टिका लाउने। कहाँ उहाँ पुगेको छ यो?
हुन्न हुन्न हुन्न, उहाँले तिमीले आफै लाऊ।
उहाँ गुरुको हातबाट लाऊ, आफै लाउँछ।
म हर्के हलदारको लाउरे बा। हजुरले यस च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला।
कहाँ गयो यो सिबे? अझै यहाँ झाट्न छ। यो मुठा त अझै झाटेको रहन्छ, यसै फालेका छन्। धान त त्यसै पो फालेका छन्। ए यहाँ रहेछ यो। तँलाई धान झाट भनेको त यहाँ पो लुकेर रहेछ यो। लुकेर बस्ने हो त। धान झाटेको ढङ्ग जम्मै गेडे गेडा फाले। ल फेरि झाट, ल यो निखारेर फाल। लुक्छ यसरी ठग्ने हो र त्यसै आउँछ पैसा।
थापाकाजी नि कहाँ गयो? टिमुर्के कहाँ गयो? भन्दा भन्दा भन्ने मामा पुग्ने कहाँ गयो?
ओहो कहाँ गएका थियौ? दुई चार दिन अनुहार पनि देखाएको थिएनौ त।
मेरो अनुहार नि हेर्न मन लाग्छ र रिठे सम्झी खोइ त नि घरै छन्।
रिठे सम्झी घरै छन्।
अब थापा काजीहरूसित यता काउले गौडातिर गोरु खोज्न जान्छु भनेर गएको, उनीहरू कता म कता, धन्नै बाटो बिराइन।
बिराएको त आनन्दै हुन्छ नि, दुनियाँलाई ढाँट्दै र छल्दै हिँड्छौ।
सम्झिने भने नि बानी अघि पिलो छ क्यार्ने हो।
पानी हराएको रहेछ नि।
भाँडा धुनु पनि कति झ्याउ लाउने हो। ए दिनदिनै धोएको छ धोएको छ।
ओ कता दाइ भाँडा धुन लाउनु भएको छ कि के हो?
चिया पकाएको फेरि पकाउनु पर्यो, धुनु पर्यो नि, त्यही भएर धोएको नि।
ए भाउजूलाई धुन भन्नुपर्छ कि नि, छोरा मान्छेले भाँडा धोएर?
ल छोरी मान्छेले धुनुपर्छ भन्ने के लेखेको छ? छोरा मान्छेले धोयो भने त हुन्छ नि, खाने छोरा मान्छेले नि खानुपर्छ।
हो बल्ल राम्रो कुरा गर्नुभयो, मलाई त असाध्यै मन पर्यो।
अघि भाउजूलाई धुनुपर्छ भन्ने, अहिले छोरा मान्छेले धोएको मनपर्छ भन्ने, तिम्रो काम छैन। ए जाऊ खुरुक्क। ए कुरै बुझ्न गाह्रो, मजाले धोइन्छ गइन्छ।
रिसे, ओ रिसे,
के हो ठमो काजी?
रिसे, ए रिसे, अनि कहाँ रिस? होइन यो रिसे त चाहिँ नि चिप्लिक्कै गलेर इचिको पो भएछ त यहाँ त, के हो यस्तो तिम्रो के?
त्यही त नि हो नि त।
के को रिठे रिठे भन्नुभएको छ, कसलाई रिठे भन्नुभएको छ?
लुगा फाटो हेर्दाखेरि जो छ होइन, यो अनुहार हेर्दा पनि अलिअलि मिलेको जस्तो छ। होइन यो नाता सम्बन्ध लगाउँदा चाहिँ रिसेको के पर्छ है तिमी?
रिठेको भान्जो क्या म। यसो मामाको कपडा त्यहाँ धोएर राखेर रहेछ नि, त्यही भएर यसो लाएर हिँडौँ कस्तो हुन्छ भनेर।
तेरो मामा रिठे रिठे त आधी फुस्किया त थियो, यो भान्जा त पुरै फुस्किया रहेछ हुन् त।
हिजो गजबले सुटिस्केर चोसे होइन त? होइन त्यो चोसेर चाहिँ एउटा भान्जा भान्जा भन्ने मान्छे चाहिँ नि पछाडि लागेको थिए, कहाँ गएछन् त नि तिम्रो यहाँ?
त्यही त नि, अब चोसे काका पनि उस्तै, त्यो काटिदिउँला भान्जा भान्जा भन्थ्यो, त्यो चरीमुसो हो त छुचुम्रो हो त, दुइटा एकै दाँत दिएको रे कता गयो छोडिदेऊ क्या।
अब जति डुल्दा पनि चाहिँ नि कोही पनि गोरु चाहिँ नि पाइएन। ए बरु चाहिँ नि यसो त्यो गोरु नभए पछाडि तँलाई र यो कणेलाई चाहिँ नि ठ्याक्कै चाहिँ नि हलगोरु बनाएर दाइँ हाल्न पाए कति गजब हुन्थ्यो, पैसा पनि पाउँथे।
काजी साहब मलाई गोरु भन्न खोजेका हौ?
हजुर। होइन
मेरो काम छैन, मेरो घर त्यति दाइँ हाल्ने धान झार्ने काम छोडेर तिम्रो अघि र पछि पेन्सनको पैसा दिन्छु ऊ दिन्छु भनेर लाएर म के खेलाउन हो, खेलाउन खोज्छ मलाई?
नरिसाइन बाबा, नरिसाइ नरिसाइ।
मलाई गोरु भन्न खोजेका हौ? मलाई रहर त तिमीसित हिँड्न ल्याएन, कसैको ठ्याक्कै ल्याएन। अब तिम्रो पछि त मरेर ज्यान ज्याला लाग्छु भने पेन्सन बोक्लास् भनेर खालि झोला बोकाएको छ, डुलाएको छ, केही काम परे त बाख्रालाई घाँस खान हाने कुटमिरो झार त तिम्रो के भनेर मैलाई भन्नु छ। अब बोलाउला नि मलाई, जानिया छु।
कस्तो रिसाएको? ए मान्ने मान्ने के
अब मलाई जिन्दगीमा एक रति नसम्झे हुन्छ। तिमीलाई दुःख पर्दाखेरि कति साथ दिएको छु मैले, आखिर मलाई गोरु बनाएर गयो है। मान्छेलाई गुण लाउनु त हुँदो रहेछ क्या।
नमाने के गर्नु, जिसिआएको।
ल अब बाजेलाई लिएर मन्दिरतिर हिँडेको खै के हो के हो?
अब तिमीहरूलाई के थाहा छ यो गुप्तेश्वरको कहानी? म बुढेसकालदेखि अहिलेसम्म सबै थाहा छ। ल हिँड, म देखाइदिन्छु तिमीहरूलाई।
त्यही भएर त लिएर आएको नि भा तपाईँलाई।
ल हिँड। ओ सानो केटो, तपाईँले नि सुन्नुहोस् बाबु, यो गुफामा त भित्र त मूर्ति छन्, कति राम्रो गुफा छ। ओ कहाँ हो कहाँ हो पोको छ, लाइट बालेका छन्, सबै देखिन्छ। ल हिँड्नुहोस्।
मलाई सबै घुमाइदिने भिनाजु।
ल हिँड। अब तेरो बानी हेर्दा त लाठीले हाने हुने हो, अब घुमाइदिन्छु हिँड।
आज मजाले घुम्ने हो गुफा।
ओ सानो केटो, त यो जुत्ता खोलेर भित्र जाने, जुत्ता लाएर होइन।
हो र?
अँ जुत्ता खोल। मन्दिर आएपछि त जुत्ता खोल्नु पर्छ नि, जान्नुपर्छ तैँले।
हो, जुत्ता नखोली छिर्नु हुँदैन, सास नखाइकन मर्नु हुँदैन।
कता राख्ने हो भेना जुत्ता?
होइन मिल्के बुढालाई त यस्तो कम्ती राजा किन हेरे होला नि बुढाले? म त मान्छेहरू फेर मन्दिरमा
बास अचम्म अचम्म भन्ने बित्तिकै मलाई एउटा रमाइलो घटनाको याद आयो। कुरो कहिलेको भन्दा आजको हो। त्यतिखेर म यतिखेर म गुप्तेश्वर महादेवको दर्शन गर्न गएको थिएँ। त्यहाँ त धेरै कुराको अचम्म। यहाँभित्र गएपछि अनेक प्रकारका देवदेवताहरू छन्। ए सुरुङै सुरुङमा जानुपर्ने त्यहाँ पनि अचम्म, छिर्नै नसकिने त्यहाँ पनि अचम्म, पानी पराइराखेको त्यहाँ पनि अचम्म, झन् माथि गयो झन् देवदेवताका मन्दिरहरू झन् अचम्मै अचम्म। तिमीलाई देख्दा झन् अचम्म, मलाई देख्दा कस्तो लाग्यो?
तपाईँलाई देख्छ त जाति मिति हेरिराख्छ जस्तो छुट्टिँदो रहेछ तपाईँको।
अब तपाईँलाई त सबै कुरा थाहा रहेछ, अब सँगै यसो भित्र छिरेर गएर हेर्दा कस्तो हुन्छ ल भन त तिमीले।
बस सँगै सँगै भन्ने बित्तिकै मलाई एउटा रमाइलो घटनाको याद आयो। कुरो कहिलेको भने 2038 सालको। त्यतिखेर म भर्खर दाह्री जुका पलाउन सुरु गरेको, अनि ससुरालमा गएको थिएँ। अनि त्यहाँबाट सासूले ठिक्क छोरीलाई लु ज्वाइँ अब लानुहोस्, छोरी सँगै सँगै लानुहोस् भनेर भनेको थियो। आज त्यसै गरी सँगै हिँड्न खोजे मसँग।
अनि कहाँबाट आउनु भएको त नि बुवा हजुर?
बस कहाँबाट कहाँबाट भन्ने बित्तिकै मलाई एउटा रमाइलो घटनाको याद आयो। कुरो कहिलेको भन्दा 2043 सालको कुरो। त्यतिखेर म दार्जिलिङबाट आउँदै थिएँ। एउटाले फुत्त निस्केर कहाँबाट भनौँ कहाँबाट भनौँ, ए आज घुम्दै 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 कुस्माको गुप्तेश्वरबाट, अनि भोलि कहाँबाट, अनि यी घाम कहाँबाट लागे, महादेव कहाँबाट आए, गुप्तेश्वर महादेव कहाँबाट आए, त्यो कुरो थाहा छ कि छैन? म कहाँबाट आएँ, तिमी कहाँबाट आयौ, त्यो कुरो कसैलाई थाहा छैन।
ओहो जाम जाम नमस्कार हजुर, तपाईँको अब यहाँभन्दा धेरै कुरा नसुन्नु भयो, सबै कुरा थाहा भयो, अब नसुन्नु।
बस नमस्कार।
ए जाम।
ए पख न पख, अरू पनि बाँकी छ कि यो नमस्कार सम्बन्धी। गइ त गए, लु तिमीलाई सुनाउँछु है म नमस्कार। नमस्कार, यो नमस्कार भन्ने बित्तिकै मलाई एउटा रमाइलो घटनाको याद आयो। कुरो कहिलेको भन्दा आजैको कुरो हो। मैले यता पनि नमस्कार गरेँ, यता ओहो ऊ पनि गइहाले।
हजुर
तिमीलाई त नमस्कार गर्न मिल्छ नि मैले। ओ ढलिँदा गएँ। यो नमस्कार गर्दा सबैजना ढले। ए गुप्तेश्वर महादेव, सबैजना ढले। मेरो नमस्कार सुन्ने बित्तिकै हजुरलाई मैले नमस्कार गर्न मिल्छ। म कोटी कोटी नमस्कार गर्दछु। नमस्कार गरेर म आफ्नो गन्तव्य स्थानतिर लागेँ। अब महादेव नमस्कार।
झन्डै मरेको नि। रिटी भिनाजु कता गए? यतै गयो क्या?
म हर्के हलदारको लाउरे बा। हजुरले यस च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला।